कालापानीमा भारतीय सेना आउँदा त्यतै घर भएका प्रधानमन्त्री देउबा कहाँ छन् भन्दै भीम रावलले गरे प्रश्न। भारत र अमेरिकाको उक्साहटमा देउबा सरकार चीन विरुद्ध उत्रिएको आरोप। अब नेपाल सिरिया, युक्रेन र इरानको बाटोमा गइसकेको चित्रबहादुर केसीको भनाई। नेपाल अमेरिकी उपनिवेश भइसकेको दाबी। एमसीसीको विरोधमा आज मात्रै 10 लाख जनता सडकमा उत्रिए, खारेज नभएसम्म आन्दोलन नरोकिने चेतावनी। चीनसँग सम्बन्ध बढाएमा नेपाल र भुटानमा आक्रमण गर्ने भारतीय सेनाको चेतावनी। युक्रेन रुसको भए नेपाल र भुटान भारतको भएको दाबी। उत्तेजनाको राजनीति घातक हुने गगन थापाको भनाई। एमसीसी पास गरेर देउबा महान नेता बनेको दाबी। नेपाल विश्व अर्थतन्त्रबाट अलग्गिने खतरा टरेको गृहमन्त्री खानको ठोकुवा। एमसीसी पास गरेर नेपालको अर्थतन्त्र धराशायी हुनबाट कङ्ग्रेसले जोगाएको दाबी। र एमसीसी खारेज नगरे नेपालमा रगतको खोला बग्ने विप्लवको चेतावनी। देशभर मचियो हंगामा। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको सीमा सम्बन्धी विषयलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउबाको भूमिकाप्रति प्रश्न उठाएका छन्। एमाले अछाम काठमाडौँ सम्पर्क मञ्चको सम्मेलनमा बोल्दै नेता रावलले प्रधानमन्त्री देउबाको भूमिकामाथि प्रश्न उठाएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले कालापानीमा भारतीय सेना आउँदा सुदूरपश्चिम घर भएका प्रधानमन्त्री शेरबहादुर देउबा कहाँ छन् भन्दै प्रश्न गरेका थिए। उनले भने, कर्णालीमा काङ्ग्रेसका मुख्यमन्त्रीले चीनले सीमा मिचेको भनेका छन्। यदि चीनले सीमा मिचेको छ भने कङ्ग्रेसकै मुख्यमन्त्री छन्, कङ्ग्रेसकै परराष्ट्र मन्त्री छन्, सभापति देउबाजी आफै प्रधानमन्त्री छन्, चीनसँग वार्ता कसले रोक्यो? गृहमन्त्री बालकृष्ण खानले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको सम्झौता संसदबाट पारित भएपछि नेपाल विश्व अर्थतन्त्रबाट अलग्गिने खतराबाट जोगिएको बताएका छन्। भैरवास्थित पक्ली हवा माविको वार्षिक उत्सवमा आज गृहमन्त्री खानले भने, एमसीसी यदि पास नगरेको भए डलर सञ्चित घट्दै जान्थ्यो, डलरको कारोबारमा सङ्कट आउँथ्यो, जसले विश्व अर्थतन्त्रबाट नेपाल अलग्गिने खतरा थियो। त्यो अवस्थामा डलर चलाउन नसकिने अवस्था हुन्थ्यो। यसैले यी जटिलताबाट मुलुक जोगिएको छ। उनले एमसीसीबारे अनावश्यक भ्रम फैलाएको तर्क गर्दै सडक र विद्युतको क्षेत्रमा काम गर्ने गरी सरकारले एमसीसी सम्झौता गरेको स्पष्ट पारेका छन्। उनले भने, पहिलो चरणमा विद्युत र बाटोको सडक स्तर उन्नतिका लागि सहयोग आएको हो। मन्त्री खानले एमसीसी सैन्य परियोजनामा नजाने समेत जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका खानले अनावश्यक विरोध गर्दा विदेशी सहयोग रोकिएको स्मरण गर्दै अरुण तेस्रो धेरै विरोध गरेर त्यो परियोजना सफल नभएको बताएका छन्। त्यस्तै काली गण्डकी परियोजनामा पनि त्यस्तै विरोध भयो। परियोजना सुरु नहुँदै धेरै जुलुस निस्किए, तर परियोजना स्थलकै जनताकै कारण त्यो बल्ल चल्यो अनि यतिबेला फेरि एमसीसीको विरोध चलेको थियो। गृहमन्त्री खानले पक्ली हवा माविकै कारण बस्तीको विकास र शैक्षिक अवस्था सुधार भएको बताएका छन्। भारतीय सेनाका अवकाश प्राप्त एकजना मेजर जनरलले युक्रेनमा जारी पछिल्लो घटनाको उदाहरण दिँदै नेपाल र भुटानलाई बेलैमा सोच्न चेतावनी दिएका छन्। भारतीय टेलिभिजन आज तकसँगको कुराकानीमा पूर्व सैन्य अधिकारी विश्वम्भर दयालले नेपाल र भुटानले चीनसँग हिमचिम बढाएमा उनीहरूको अवस्था पनि अहिलेको युक्रेनको भन्दा फरक नहुने धम्की दिएका हुन्। उनले नेपाल र भुटान जस्ता साना छिमेकी राष्ट्रले भारतसँग भाइचाराको सम्बन्धमा आँच आउने काम गरेमा अहिले रुसले युक्रेनलाई जुन हालतमा पुर्याइदिएको छ, भारतले पनि उनीहरूलाई त्यस्तै बनाइदिने चेतावनी दिएका छन्। आज तककी पत्रकारले छिमेकी मित्र राष्ट्रहरूलाई धम्कीको भाषा बोलेर विश्वासमा लिन नसकिने प्रसङ्ग उठाउँदा पनि उनले एकोहोरो नेपाल र भुटानको नाम लिँदै युक्रेन बनाइदिने धम्की दिएको उक्त टक सोको सानो अंशमा सुन्न सकिन्छ। अमेरिका र युक्रेनको पक्षमा बोलेको भन्दै रुसले नेपाल लगायत विभिन्न देशलाई कडा चेतावनी दिएको छ। रुसको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारत, जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, जर्मनी लगायतका देशहरूले रुसका विरुद्ध उत्तेजित र नियोजित प्रचारबाजी गरेको र अमेरिकालाई समर्थन गरे पनि त्यसले रुसलाई कुनै असर नपर्ने जानकारी दिएको छ। रुसका विदेश मन्त्री सर्गै ल्याभ्रोभले युक्रेनसँगको जारी तनाव रुसको आन्तरिक मामिला भएकाले यसमा हस्तक्षेप गर्ने देशहरूले आगामी दिनमा नराम्रो मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएका छन्। नेपाल सरकारले केही दिन अघि मात्रै एक विज्ञप्ति जारी गर्दै युक्रेनबाट ब्याक हुन रुसलाई आग्रह गरेको थियो।
नेकपाका महासचिव नेत्र विक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। एमसीसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनैतिक दलले काठमाडौँमा विरोध प्रदर्शनका क्रममा उनले त्यसका लागि एकताबद्ध भएर अघि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। एमसीसी पारित भएसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको बताएका छन्। उनले प्रचण्ड माधव नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप समेत लगाएका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइरहेको थियो। महासचिव चन्दले भने कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई संसदबाट बेचिसकेका छन्। आजको दिनमा प्रचण्डको अनुहार सबैभन्दा हेर्न लायक रहेको छ। गरिब देशहरूमाथि यस्तो काम गर्नेछ। नेपाली जनताले एमसीसीको विरोध गरिरहेका छन्। हरेक पार्टीभित्र यसको विरोध भइरहेको छ। जनताले खारेजको माग गरेका छन्। तर नेपालका सांसदहरूले देश बेचेर खान्छन्। त्यो सार्वभौम संसद हो। यो संसदको औचित्य सकियो। प्रचण्ड र माधव नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरे। एमसीसी गुमनाम लागू हुन्छ भन्नु मूर्खता हो। यसलाई लागू गर्न नदिएर खारेज गरिदिनुपर्छ। नेपालको जीवनमा भयानक दुर्घटना लिएर आउँछ एमसीसीले। संसदले देशको रक्षा गर्न सकेन, जनताले गर्नुपर्छ। हाम्रो यही आग्रह छ। 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै अर्थ छैन। देशभक्त शक्तिहरू एक हौं, विप्लवले भनेका छन्। नेकपा माओवादी केन्द्रका 3 नेताहरूले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे तल्लो कमिटीसम्म छलफल लैजानुपर्ने माग गर्दै नोट अफ डिसेन्ट लेखेका छन्। कृष्णबहादुर महरा, देव गुरुङ र लीलामणि पोखरेलले शुक्रबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा लिखित प्रस्ताव राख्दै तल्लो तहसम्म छलफल लैजानुपर्ने माग गरेका हुन्। उनीहरूको प्रस्तावमा व्याख्यात्मक घोषणाको प्रस्ताव पार्टी विधि अनुसार नआएको, एमसीसी राष्ट्रिय हित विपरीत भएको, इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएको दावी गरिएको छ। एमसीसी राष्ट्रहित अनुसार छैन, यस विषयमा तल्लो कमिटीतर्फ लगेर छलफल गर्नुपर्छ, एक स्थायी कमिटीका सदस्यले भनेका छन्। पार्टी एकतालाई जोगाइराख्नका लागि विषयमा सबै नेताहरूले ध्यान दिनुपर्छ। शुक्रबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठले आफ्नो धारणा राखेका थिए। दाहालले बाध्यात्मक अवस्थामा एमसीसी अनुमोदन गर्नु परेको बताएका थिए। श्रेष्ठले एमसीसीमा आफ्नो फरक मत रहेको तर पार्टीलाई एक बनाएर लैजानुपर्ने पक्षमा रहेको बताएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी कार्यान्वयनमा आएमा नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तानको जस्तो हुने चेतावनी दिएका छन्। संसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुडीखेलमा गरेको विरोध प्रदर्शनका क्रममा उनले एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै त्यसको प्रतिवादमा उत्रन पनि सबैलाई अपिल गरेका छन्। अध्यक्ष केसीले अमेरिकाको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराएको आरोप समेत लगाएका छन्। उनले भने अमेरिकी आशीर्वाद लिएर चुनाव जित्नका लागि ठूला दलहरूले एमसीसी संसदबाट पारित गराउन प्रतिस्पर्धा गरे देशको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गर्न होइन, त्यसको सौदाबाजी गरेर आज मुलुक अप्ठ्यारो स्थितिमा गएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उत्तेजनाको राजनीति देश र समाजका लागि घातक हुने बताएका छन्। नेपाली काङ्ग्रेस मादी गाउँपालिका कार्य समिति कास्कीद्वारा आयोजित 2 दिवसीय अगुवा कार्यकर्ता भेलाको उद्घाटन गर्दै उनले कम्युनिस्ट उत्तेजनाको राजनीति गरिरहेको बताएका हुन्। एमसीसी सम्झौतामा कम्युनिस्टले दोहोरो भूमिका खेलेर जनतालाई उत्तेजित बनाएको उल्लेख गर्दै उनले कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यति ठूलो परियोजनामा सबैलाई मिलाउन सफल भएको बताएका छन्। महामन्त्री थापाले जनताबीच कङ्ग्रेसको परिचय फरक रहेको उल्लेख गर्दै कङ्ग्रेसले सधैँ उत्तेजना फैलाउने नभई चेतना फैलाउने, भड्काउने नभई मिलाउने जस्ता चरित्र देखाउँदै आएको स्पष्ट पारेका छन्। आसन्न निर्वाचनका लागि पार्टी सङ्गठनलाई मजबुत बनाउँदै अघि बढ्न आग्रह गर्दै उनले भने कङ्ग्रेससँग अहिले 100 जनामा 33 जना मतदाता छन्, यसलाई बढाएर 45 भन्दा बढी पुर्याउनु छ। महामन्त्री थापाले उम्मेद्वार टुङ्ग्याउने जिम्मा महानगरको हकमा नगर र जिल्लाको सिफारिसमा केन्द्रले टुङ्ग्याउने र अन्यका हकमा प्रदेश नगर, क्षेत्र र जिल्लाले टुङ्ग्याउने गरी कार्यविधि केन्द्रले ल्याउने जानकारी दिएका छन्। आगामी निर्वाचनमा ठूलो वा सानो जोसुकै नेता भए पनि उसले आफ्नो टोलीलाई सम्हाल्ने जिम्मा लिनुपर्ने थापाले बताएका छन्।